त्यसले त भागवतमा कुनेर लेखिदिनु भयो। अरू केही सकेन भने पनि एउटा नाम चाहिँ बोल्नु, शेष भनेर बोल्नु। यो अघि हजुरबाले सम्झाउनु भयो, हजुरबाले अखण्ड भन्यो भने शेष दुईटा कुरा सोधेको थिएँ। ओम नमो भगवते वासुदेवाय अखण्ड मुखबाट छोड्दैन थियो होइन। अखण्ड हेर्दा ओम नमो भगवते वासुदेवाय, ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि। कस्तो होला, कस्तो कुरा पायो होला। हेर्नुहोस्, यो हो गुरु दीक्षा भनेको त्यो हो। हरिश्वर आफूले पाएको कुरालाई अन्तिमसम्म नछोड्नु, त्यो कुरा चाहिँ अमर भन्नुमा प्रसादको रूपमा लिएर गएको, हरिशरण लिएर गएको यही कुरा।
हाँस्दा लड्दा पनि झुकिएर, शेष खालियो नाम लिँदा, पाछन् सारा पाप भने अब,
कति सजिलो रहेछ, कति सजिलो रहेछ हेर्नुहोस्। तर पनि लिएर लिएर कत्रो दुर्भाग्य, तर पनि लिएर। त्यसैले कुनै न कुनै काल युग अवस्थामा कुनै न कुनै रूपद्वारा कुनै न कुनै महापुरुषको रहेको हुन्छ। एउटा एउटा हानो बोक्ने हुन्छ, एउटा एउटा हानो। तपाईँले सम्झाउनु भयो, दसैँमा टिका लाउँदा बाबुले यही भनेर टिकाको आशीर्वाद दिनुहुन्छ अरे। हरिश कस्तो होला हेर्नुहोस्, कुनै न कुनै रूपद्वारा जीवात्माले खिच्न आएको, यतिकै आएको, खिच्न आएको, खिचिदियो। खिचेको हुनाले त आज नाति पनातिसम्म पनि यो धागो जोडेर पाएको, हामीले जोडेको। हरिश प्रदीप, यो हजुरबाको प्रसाद हरिश बुवाहरूको प्रसाद। त्योभन्दा साटो शेष भनेर भन्न सक्नु, विशेष त उसले गराइदिन्छ, शेष भन्यो भने विशेष गराइदिन्छ। कस्तो होला त्यो शेष? भन्नुहोस्।
हाँस्दा लड्दा पनि झुकिएर,
तुरन्त हेर्नु, सुखदेवले परीक्षितलाई सारा कुरा सम्झाउँदै आएको, सम्झाउँदै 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 अन्तिममा अभिमान शून्य गराउने एक अङ्क तर्कको खुलाइदिन खोजेको। परीक्षित हेर त कस्तो छ त्यो रूप देख्यौ, यस्तो हात जोड्नुभयो, प्रभु आहा कस्तो छ जगतमा के सब शेषको रूप हो। त्यो रूपको एक कुनामा तिमीले राखेर अन्तिममा त्यो चरणको शुद्धि गराए, शुद्धि गराएर सम्झाइदिएको मानिस।
हाँस्दा लड्दा पनि झुकिएर, शेष खालियो नाम लिँदा, पाछन् सारा पाप भने अब,